नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आज हामी समग्र शिक्षा प्रणालीका कुरा गर्नेछौँ। शिक्षा बिना कुनै पनि देशको भविष्य निर्माण सम्भव छैन भनिन्छ। खास गरी शिक्षामा नागरिक पहुँच, गुणस्तर र व्यक्तिको अन्तर्निहित शक्तिलाई संरचनात्मक सिप र ऊर्जामा परिणत गर्ने तौर तरिकामा देशको विकास निर्भर गर्छ भनिन्छ। नेपालमा औपचारिक शिक्षाको सुरुवात भएको त्यति लामो समय भएको छैन। समकालीन विश्वका कतिपय मुलुकहरूभन्दा धेरै पछाडि मात्र नेपालमा औपचारिक शिक्षाको सुरुवात भएको छ। यद्यपि नेपालमा औपचारिक शिक्षाको सुरुवात भएको पनि 70 वर्षभन्दा लामो इतिहास छ। यसबीचमा हाम्रो शैक्षिक प्रणालीमा कति सुधार हुन सक्यो, के के कमजोरीहरू भए, शिक्षालाई थप व्यवस्थित बनाउन, शिक्षा क्षेत्रलाई थप व्यवस्थित बनाउन के के काम गर्नुपर्ला, यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि जेबियर इन्टरनेसनल कलेजका अध्यक्ष लोकबहादुर भण्डारी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सुरुमा शिक्षाकै कुरा गरौँ। शिक्षालाई, शैक्षिक संस्थालाई शिक्षाको मन्दिर भनिन्छ क्यारे है।
हो,
त्यसो हुँदा तपाईँहरू अब निजी लगानीमा शैक्षिक संस्था सञ्चालन गरेपछि व्यवसाय पनि जोडिने भयो। यसो हुँदा त्यो दुईटालाई चाहिँ कसरी समन्वय गर्नुहुन्छ,
व्यवसाय र शिक्षालाई, शिक्षाले नै व्यवसाय क्रिएट गरेको हेर्नु, यसरी बुझ्नुपर्छ।
व्यवसाय र शिक्षालाई चाहिँ?
शिक्षा भनेको समग्र हो र शिक्षाले के गर्छ भने समग्र मान्छेको उत्पादन गर्छ, सबै खालको जनशक्ति उत्पादन गर्छ। त्यसकारण शिक्षाले व्यावसायिक पनि बनाएको छ, राजनीतिज्ञ पनि बनाएको छ, कलाकर्मी पनि बनाएको छ, तपाईँ जस्तो के अरे पत्रकारहरू पनि बनाएको छ। भनेको चार तिनटै अङ्गको मान्छेहरूलाई उत्पादन गर्ने काम कसले गरिरहेको छ भने शिक्षाले गरिरहेको छ। शिक्षा बिना, शिक्षाको बिनाको, चेतना बिनाको समाज सम्भवै छैन। त्यसकारण यो ढङ्गले गएको समाज भएको कारणले हामी त्योसँग जोडिएका छौँ। तर त्यसले के गर्छ भन्दा सम्पूर्ण मान्छेलाई बाँच्नको लागि सिकाउने कुरा, बाँच्नको लागि गरिने चिजहरू व्यवसायसँग जोडिन्छ। हाम्रो शिक्षा त्यो व्यवसायसँग जोडिएको चिज हो
कति कति सहज हुँदो रहेछ त्यो सन्तुलन मिलाउन चाहिँ?
होइन। यसको सन्तुलन भन्दा हामीले हाम्रो कर्तव्य चाहिँ मेन कुरा के भन्दाखेरि हामीले हाम्रो दक्ष जनशक्ति उत्पादन गर्ने कुरामा कमिटेड हो र त्यसले हामीलाई हामीसँग भएको सर्भाइभ गर्ने कुराहरू र हामीसँग भएका मान्छेहरू सम्पूर्ण कुराहरू त्यो ढङ्गले त्यस्तो खालको क्षमता वृद्धि गर्नको लागि, त्यो खालको स्तरीयता प्रदान गर्नको लागि, त्यो खालको प्रतिस्पर्धा गर्नको लागि र हामीले अन्तर्राष्ट्रिय आजको दिनमा भन्दाखेरि अन्तर्राष्ट्रिय ग्लोबल सिटिजन बनाउनको लागि त्यही खालको माइन्डसेट भएको मान्छेहरूलाई हामीले र त्यो इन्टेलेक्चुअल प्रोपर्टीलाई हामीले क्यास गर्नुपर्ने हुन्छ। इन्टेलेक्चुअल प्रोपर्टीलाई सँगसँगै लिएर हिँड्नुपर्ने हुन्छ। तर त्यसलाई बाँच्नको लागि, सर्भाइभ गर्नको लागि हामीले फाइनेन्सियल कुरामा इन्भल्भ हुनुपर्छ र हामीले त्यसलाई त्यो कलेक्सन गरेको पैसालाई मान्छेले बुझ्ने भनेको व्यवसाय र त्यसलाई अर्को ढङ्गले परिभाषित गरेको कारणले दूषित भाषाबाट पनि बुझ्न सकिन्छ। तर सकारात्मक ढङ्गले बुझ्ने भनेको हामीले इन्टेलेक्चुअल प्रोपर्टीहरूलाई व्यवस्थापन गर्ने काम चाहिँ शिक्षाले गर्छ। शिक्षासँग व्यवसाय क्रमिक रूपमा जोडिन्छ, जोडिनुपर्छ, जोडेर लगिरहेको छ। या भनौँ अब निजी रूपमा कसैले पे गरेको छ त्यो अर्को पार्ट हो, तर सरकार राज्यले पनि त यसमा लगानी गरेको छ। त्यस कारण त्यो राज्यले लगानी गरेको कुरा नि, त्यो पैसा लगानी गरेको कुरा जस्ता चाहिँ यदि एउटा निजी सही संस्थाहरूले चाहिँ ग्रहण गर्ने हो भने त्यही ढङ्गले त्यो शिक्षा प्रदान गर्न सकिन्छ। त्यस कारण यो व्यवसाय जसले स्वैच्छिक ढङ्गले चाहिँ म पैसा तिर्छु पढ्छु भन्ने हुन्छ, अर्को म सक्दिनँ, म राज्यले मलाई लगानी गर्नुपर्छ भन्ने हुन्छ।
लगानी गर्नुपर्छ।
त्यो दुईवटा कुराहरूबाट बाँडिएको कारणले व्यवसायलाई अलिक बढी जोड्दाखेरि, जोडिँदाखेरि, जोडाउन खोज्दाखेरि चाहिँ यी कुराहरू आएको छन्।
त्यसो भए तपाईँको अनुभवकै आधारमा भनिदिनुहोस् न, यो शिक्षा भने के रहेछ? यो कतिपयले ज्ञानको साधन भन्छन्, कतिपय जीवनको पुनर्निर्माण भन्छन्, अथवा अरू केही थप केही हो कि
होइन, हामी दुईवटा कुरालाई हेर्छौँ। हामी चाहिँ अब हामीले आफूलाई चाहिँ कसरी क्लियर गर्छौँ भन्दाखेरि एउटा चाहिँ उसको वृत्ति विकास हुने कुरा एउटा चिज भयो, अर्को भनेको लाइफस्टाइल भयो क्या, ऊ कसरी बाँच्न चाहन्छ क्या र त्यसलाई कस्तो खालको शिक्षाले चाहिँ गाइड गर्नुपर्छ। यी दुईवटा चिजसँग जोडेर शिक्षालाई अगाडि बढाउँछ। त्यस कारण शिक्षा यी दुईवटा कुरासँग जोडिन्छ, एउटा मान्छेको लाइफस्टाइलसँग जोडिन्छ, लाइफस्टाइललाई सर्भाइभ गर्नको लागि शिक्षा अनिवार्य छ। त्यस कारण यी दुईवटा चिजसँग जोडिन्छ र त्यस्तो खालको एजुकेसन हामीले प्रदान गर्नुपर्छ र आजको कन्टेन्टले पनि यही डिमान्ड गरिरहेको छ।
भनेको? त्यसो हुँदा त शिक्षा भने महत्त्वपूर्ण कुरा भयो।
महत्त्व मात्रै होइन, यसको त तपाईँले कुनै मान्छेले एउटा अर्को एक स्टेप पाइला चाल्दाखेरि सचेतपूर्ण ढङ्गले चाहिँ पाइला चाल्नुपर्ने हुन्छ। त्यस कारण त्यो सचेतता क्रिएट गर्ने काम कसले भन्छ? शिक्षा, लाइफस्टाइल
त्यसो हुँदा हाम्रो शिक्षा प्रणाली पनि उत्तिकै मजबुत हुनु जरुरी छ होला।
होइन। त्यही
कस्तो छ हाम्रो शिक्षा प्रणाली, समग्र शिक्षा प्रणाली चाहिँ?
अहिले तपाईँले भनिरहेको कुरा आज बहस भइरहेको चिज चाहिँ साँच्चै गम्भीर छ। वास्तवमा हामी आज यहाँ बसेर भन्दाखेरि हामीले ग्लोबल सिटिजनको कल्पना गरिरहेको छ यङहरूले, म ग्लोबल सिटिजन हुनुपर्छ भन्ने कल्पना गरिरहेको छ भन्दाखेरि हामी के गरिरहेछौँ, हामी त्यो अनुसारको अपडेट हामीले एकाडेमिक कुराहरूलाई, हाम्रो शैक्षिक जनशक्ति उत्पादन गर्ने कुराहरूमा हाम्रो चाहिँ जसले यसमा चाहिँ मेकानिजम क्रिएट गरिरहेको छ, त्यो मेकानिजम करिकुलम डेभलपमेन्टदेखि लिएर जुन जुन कुराहरू चाहिँ यसमा जोडिन्छ ती कुराहरूमा चाहिँ यो ढङ्गले गम्भीर छल बहसको विषय बनेको छैन र केही देखिएको तपाईँहरूले भन्छ नि, केही देखिएका शिक्षाविदहरू छन्, ती शिक्षाविदहरूले आफ्नो बिकाउको खेती मात्रै गरिरहेका छन्। साँच्चै चिन्तन भएर त्यो ठाउँमा बसेर म यहीँ चेन्ज गर्नुपर्छ, यसरी गरौँ भनेर टिमवर्क, टिम डेभलप गरेर साँच्चै राज्यलाई लगानी गरेको चिज चाहिँ छैन। त्यस कारण आज ग्लोबल सिटी, आज तपाईँले भन्नुहुन्छ नि, मान्छेले भन्छ नि पढेपछि यति पढेपछि बाहिर गइरहेछ, यो त्यस्तो कुरा होइन क्या। यो ग्लोबल सिटिजनसँग जोडिएको, ग्लोबल फेनोमेनासँग जोडिएको र जनशक्ति त्यो ढङ्गको जनशक्तिको प्रतिपूर्ति पुरा गर्नको लागि हाम्रो मान्छेहरू विदेशी नै या कतिपय समस्याका कारणले गएको होला र शिक्षा यहाँसँग जोडिनु आवश्यक छ,
भनेको औपचारिक शिक्षाको विकासक्रम जुन अपेक्षाकृत रूपमा अगाडि बढ्नु पर्थ्यो त्यसरी नेपालको शिक्षा प्रणाली बढ्न सकेका छैन।
बढाएको छैन। आज तपाईँ हामी बसिरहँदाखेरि एआई, च्याट जिपिटी हामी भनेर यहाँ जुन ढङ्गले अब अर्कोतिर त दिप्सिका यस्तो खालको चिजहरू आइसकेको छ नि होइन। खोइ हाम्रो युनिभर्सिटीले त्यो ढङ्गको क्षमता वृद्धि गर्ने लेभलमा चाहिँ काम गर्नुपर्छ। पर्दैन भन्दाखेरि हामी जो भाइस चान्सलर भएर जसले विज्ञ भएर जान्छन् मान्छेहरू, जो विज्ञ भएर गइरहेछन्, ती मान्छेले गर्नुपर्ने आमूल परिवर्तनको कुरा कन्सेप्ट डेभलप गरेर त्यो ढङ्गको फङ्सन गर्नुपर्ने हामी त्यहाँ चुकिरहेको छौँ। त्यस कारण मैले तपाईँलाई जोड्न खोजेको कुरा कहाँ भन्दाखेरि यहाँ के भएको भन्दाखेरि हामी अपडेट छैनौँ, हामी अलिकति पछिल्लो उसमा चाहिँ आएको जे के अरे शैक्षिक के अरे भनौँ एवारनेस हो, त्योमा हामी भर्खर इन्भल्भ हुँदैछौँ। हामी दक्ष जनशक्ति गर्ने, क्यापेबल जनशक्ति उत्पादन गरेर राज्यलाई नै कुनै खालको समस्या के अरे कुनै खालको समस्याबाट वञ्चित हुनुपर्ने कुरामा हामी छैनौँ। त्यस कारण यहाँ ग्याप छ।
यो सुधारको प्रयास पनि अलि लामै समयदेखि चलिरहेछ क्या। बेला बेलामा पाठ्यक्रम परिमार्जन पनि हुन्छ, शिक्षा प्रणाली परिवर्तनका कुराहरू पनि उठ्छन्, राजनीतिक स्तरमा पनि उठिरहेको हुन्छ। त्यसो भन्ने हो भने यो शिक्षा क्षेत्रलाई हरेक राजनीतिक वृत्तले चाहिँ त्यो आफ्नो मनोमानी अथवा त्यो पाठ्यक्रम अथवा बनाउँदा होस्, हरेक उसमा चाहिँ निजी फाइदाका लागि आफू खुसी त्यो व्यवस्था बनाए, पाठ्यक्रम निर्माण गरे, नियम बनाउँदै आए भन्यो भने कति सही हुन्छ?
त्यसमा अब आफू अनुकूल बनाए म तपाईँलाई त्यसरी जान्न, चेतनाको स्तर त्यो ढङ्गले पुगेको छैन भन्ने कुरा चाहिँ म भन्छु। तपाईँ चेतनाको स्तरलाई चाहिँ त्यहाँ जोड्न सकिन्छ, किनभने उहाँहरू त्यहाँ जानुभयो, उहाँ पनि म यहाँ गएर सक्सेस हुन्छु भन्नुभयो होला, उहाँहरूको आफ्नै व्यक्तिगत इन्ट्रेस्टहरू के के गर्नुभयो त्यो अर्को पार्ट भयो, तर म बन्छु म बनाउँछु भनेर जानुभयो होला, तर उहाँले चेतनाको स्तरलाई त्यो ढङ्गले डाइभर्ट गर्न सक्नु भएन, डाइनामिजम क्रिएट गर्न सक्नु भएन भन्ने कुराको बहस चाहिँ काफी रूपमा उठाएको छ, उठ्नु पनि पर्छ र उठिरहेको कुरा पनि त्यही हो। आज युनिभर्सिटीहरू हामीसँग जतिवटा युनिभर्सिटी छन् त्यतिवटा युनिभर्सिटीका लिडरसिपले के अरे त्यो ढङ्गको क्षति बेहोर गरिरहनु भएको छ। त्यस कारण यहाँ हामी ग्यापमा हाम्रो आकर्षण क्रिएट भइरहेको छैन, हाम्रो एजुकेसनप्रतिको आकर्षण क्रिएट भइरहेको छैन, त्यस कारण आकर्षण क्रिएट हुने एजुकेसनतिर पाइला चालिरहेको छ।
बेला बेला मानिसहरू यसो पनि भन्छन् क्या, यो सत्ता प्रतिपक्षमा बाँडिया हुन्छन् राजनीतिक दलहरू, बेला बेलामा एकले अर्कोलाई त्यो आरोप प्रत्यारोपका सन्दर्भमा पनि शिक्षित जनशक्ति विदेश पठाएर हामी देश बनाउन सक्छौँ भनेर एक अर्कालाई प्रश्न गरिरहेका हुन्छन्। तपाईँ के भन्नुहुन्छ?
म यसमा चाहिँ एउटा कुरा भन्छु, यो बिकाउ राजनीति नगरे हुन्छ, किनभने आफू म तपाईँलाई अहिले हेर्नु न, अहिले लिडरसिपमा हेर्नु, अहिले नयाँ आएको जनशक्ति गरेर चाहिँ पार्टीमा पोलिटिक्समा आइरहेको साथीभाइ पनि हेर्नु, उहाँहरूले लिएको एजुकेसनमा आज ए लेभल +2 भन्ने होइन, ए लेभल पढिरहेछ, इन्टरनेसनल कोर्स पढिरहेछ, अर्को चिज जाँदाखेरि चाहिँ विदेशी भन्नु आवश्यक छैन क्या। मेरो कुरा चाहिँ के भने इन्टेलेक्चुअल प्रोपर्टीहरू जहाँबाट जे खालको समस्या के अरे हामी एजुकेसन लिन सक्छौँ त्यो चाहिँ के अरे उसको राइटको कुरा हुनुपर्छ। उसको राइटको कुरामा चाहिँ हामी एउटा चाहिँ परिबन्ध बाँधेर एउटा कुनै कुरा गरेर चाहिँ रोकिनु हुँदैन भन्ने कुरामा एउटा, तर यसको नाममा फेरि हाम्रो के हुनु हुँदैन भने व्यापार हुनु हुँदैन भनेको जस्तो के अरे त्यो मेन पावरको रूपमा जानु चाहिँ हुँदैन। पढ्नकै लागि पढाउनकै लागि पुग्नुपर्छ। यो कुरा कसरी डेभलप गर्न सकिन्छ भन्दा हाम्रो युनिभर्सिटीको स्ट्रेन्थ त्यहाँ पुग्नै पर्छ क्या। एउटा राजनीतिकहरूको इन्भल्भमेन्ट के भन्दाखेरि हामी कमजोर भइ के अरे एजुकेसनमा पाठमा कमजोर भइरहेको कारणले उनीहरूको बोली भोइसहरू बढी सुनिएको, नत्र यो भोइस सुनिँदैन थियो, यो भोइस डोमिनेट हुन्थ्यो, यो भोइसहरू, यो भोइस सुनिएको कारण चाहिँ त्यस कारणले हो भन्छु म चाहिँ।
अब त्यसो हो भने जेभियरकै कुरा गरौँ।
हजुर
शैक्षिक संस्थाहरू थुप्रै छन् नेपालमा, काठमाडौँ उपत्यकामा पनि थुप्रै छन्। यो भीडमा चाहिँ आम अभिभावक विद्यार्थीहरूले जेभियर नै किन रोज्नुपर्ने? त्यो जेभियरलाई अरूभन्दा फरक बनाउने तपाईँहरूको विशेषता चाहिँ के हो?
होइन, हामी तपाईँलाई भन्दा मैले अहिले तपाईँलाई जति कुरा अगाडि ब्याकग्राउन्डमा बताइसकेको छु, अरू कुरासँग जोडेर बताएको छु, मेरो एउटा कुरा हो क्या, मेरो हामी क्लियर छौँ यो कुरामा। कहाँ क्लियर छौँ भन्दाखेरि एकाडेमिक कुराहरू र उसको लाइफस्टाइल कुराहरू, यो दुईवटा कुरालाई हामीले सँगसँगै लानुपर्छ भनेर हामीले त्यो कुरामा धेरै राम्रो होमवर्क गरेका पनि छौँ र हामीले त्यो अनुसारको एक्सन पनि फङ्सन पनि गरेका छौँ। तपाईँले त्यहाँ गएर हाम्रो बच्चाहरूसँग कसैसँग सोध्नु भने मेरो जिम्मेवारी म त्यो as a Xavier inter college चलाउँछु भने मैले त्यो जिम्मा लिएको बच्चाको भविष्य सुनिश्चितताको क्रिएट गर्नुपर्छ। सुनिश्चितता भनेको उसको चाहिँ उसको लाइफस्टाइलसँग जोडिनुपर्छ एजुकेसन। अहिले हाम्रो करिकुलमले त्यो खालको स्ट्रेन्थ गर्दैन, तर हामी अहिलेको जस्तो ए लेभल मसँग हाम्रोमा पढाइ हुन्छ, +2 पढाइ हुन्छ, म ए लेभल र +2को कम्पेयरै हुँदैन, तर कुनै उनीहरूले सोच्ने तरिकाहरू, क्याम्ब्रिज युनिभर्सिटीले सोच्ने तरिकाहरूको थट प्रोसेस र हामीले सोचिरहेको थट प्रोसेसमा धेरै ग्याप छ। एक अर्को कुरा तपाईँले लेटेस्ट अहिले आइबीको कुराहरू आइरहेछ, आइबीको कोर्सहरू आइरहेछ। उनीहरूले सोच्ने तरिका, उनीहरू जो जहाँ सोच्छ त्यही मात्रै सोच्छन् क्या। हामी चाहिँ मल्टिपल कुरा सोच्छौँ, हामी पोलिटिक्स पनि गर्छौँ, हामी सबै अर्को पनि गर्छौँ, के पनि गर्छौँ, के पनि गर्छौँ, अनि त्यसपछि उसले पाएन भने अनि पाएन भनेर अर्को नेगेटिभ पनि गर्छौँ। हामी इन्टेलेक्चुअल मान्छेले दिनुपर्ने फिडब्याक के हो भन्दाखेरि जेभियरमा भइरहेको कुरा भने चाहिँ हामी लाइफस्टाइल प्लस एकाडेमिक कुरा र त्यसको चाहिँ जुन कुरामा उसको इन्ट्रेस्ट हो त्यो अनुसारको चाहिँ जाने कुराहरूमा प्लस हाम्रो नेसनल करिकुलमलाई हामी फलो पनि गर्छौँ र यो लाइफस्टाइललाई क्यारियर गर्नको लागि उसलाई स्किल डेभलपमेन्टमा पनि इन्भल्भ गराइन्छौँ र यसरी हाम्रो एट्र्याक्सन बढेको पनि हो।
अलिकति यो नेपालका कलेजहरू त्यो केवल जागिर दिने बनिरहेका छन् भन्ने आलोचना हुन्छ क्या बेला बेलामा, त्यो सुन्नुभएकै होला। तपाईँहरूले त्यो उद्यमशीलतालाई कसरी जोड्नुहुन्छ विद्यार्थीहरूलाई?
तपाईँ होइन, मैले अहिले तपाईँले यो जुन क्वेसन रेज गर्नुभयो नि, मिसिन नै खराब छ क्या। तपाईँले भन्नुभयो नि जस्तो हामी जुन ढुवाङबाट छिराइदिन्छौँ नि, हाम्रो करिकुलम नै बेठिक छ, त्यो करिकुलम सुधार्ने हामी फलोवर हो, प्राइभेट कलेजहरू फलोवर मात्रै हो, किनभने युनिभर्सिटीहरू एफिलिएसन लिनुपर्छ, हामी कहीँबाट एफिलिएसन लिन्छौँ, हामीले उसले भनेको कुरा मान्नै पर्छ। तर विद्यार्थीको त्यसमा आकर्षण छैन भन्दाखेरि त्यो कुरा भन्न अहिले जेनेरेसनको ग्याप भनेको छ नि, सेम कुरा ग्याप भएको कारणले त्यो बुझाइमा कमी भएको कारणले यो कुरा बुझिएको। त्यस कारण यहाँ हाई साउन्ड कसको छ भने पोलिटिसियनको हाई साउन्ड छ, एकाडेमिक कुराहरूको हाई साउन्ड छैन। त्यस कारण एकाडेमिक कुरा र पोलिटिसियनको कुराको बिचको जुन तपाईँले भनेको नि यो चाहिँ दक्ष जनशक्ति उत्पादन गर्न सकेको छैन, यिनीहरू चाहिँ विदेशको लागि मेन पावरहरू उत्पादन गरिरहेको छ भन्ने जुन क्वेसन रेज गरिरहनु भएको छ नि, यो कुराहरूमा चाहिँ यी कुराले काम गरिरहेको छ। हाम्रो ढुवाङ नै करिकुलम नै खराब छ, हामी करिकुलमलाई अझै डाइनामिक बनाउन सकेनौँ, अप टु डेट हुन सकेनौँ। यो अप टु डेट भइदिने भने प्रत्येक वर्ष एउटा टिमले चाहिँ अप टु डेटै काम गर्नुपर्छ, करिकुलम डेभलपमेन्टमा पनि राख्नुपर्छ र समयअनुसारको करिकुलम पनि सोच्नुपर्छ। त्यो नसोच्दाखेरि भएको क्षति हो। आज तपाईँ यहाँ बसेर हामी हार्वर्डको कुरा गर्छौँ, कुन युनिभर्सिटीको कुरा गर्छौँ, हाम्रो नेपालमै बसेर त्रिभुवन विश्वविद्यालयको कुरा किन गर्दैनौँ? हिजो काठमाडौँ युनिभर्सिटीको कुरा गरिरहेको मान्छेहरूको आज किन ब्याक भइरहेको छौँ? यो कुरामा चिन्तन गर्नुपर्छ भन्ने लाग्छ। त्यस कारण यो ढङ्गले बुझ्नु रङ छ भन्छ।
अलिकति राजनीतिकै कुरा गर्दा नि यो शिक्षाले समाज निर्माण गर्छ भनिन्छ अनि समाजले आफू अनुकूलको राजनीतिज्ञ उत्पादन गर्छ पनि भनिन्छ क्या। त्यसो हुँदा तपाईँहरूले समाज निर्माण पनि गर्ने होला, जेभियरले देखेको समाज चाहिँ कस्तो हुनुपर्छ?
होइन, मेरो कुरा त होइन, तपाईँले भनेको क्रिटिकल एनालाइसिसको कुरा काफी आवश्यक छ होइन, क्रिटिकल एनालाइसिस हुनुपर्छ, तर यसको सिस्टम, यसको फ्रेमवर्कमा बसेर, यसको डिसिप्लिनमा बसेर काम हुनुपर्छ भन्ने कुराको हामी क्रिटिकल एनालाइसिसलाई हामीलाई त्यहाँ जोड्न चाहन्छौँ। र जेभियरमा पनि हामी कुरा गर्नु चाहिँ हामी त्यसरी नै तपाईँको भन्नु उसलाई नेगेटिभ भन्दा पनि पोजिटिभबाट भाइब्रेसन क्रिएट गर्न चाहन्छौँ। उसको पोजिटिभ कुरालाई, साइकोलोजिकल कुराहरू, उसँग जोडिएको कुराहरू सबै कुरा पोजिटिभली उसलाई उसँग भएको एग्रेसनलाई हामी अरू कुनै न कुनै ठाउँमा पोख्न लगाउन सक्छौँ, लाउँछौँ हामी, जसको कारणले उसले क्षति नपुर्याओस्। र यङहरूसँग हुने कुरा चाहिँ एजुकेसनसँग, लाइफस्टाइलसँग जोडिएर उसले अरू एक्टिभिटिज गरोस्, यही कुरामा जेभियर जोडिन्छ।
अलि अलि विस्तृतमा भन्न मिल्छ, जस्तो विद्यार्थीहरूलाई केवल त्यो श्रेणीमा मात्रै होइन जीवनका विकल्पहरूमा पनि उत्कृष्ट बन्न सिकाउनुपर्छ भन्छन्।
राइट कुरा हो।
त्यसो हुँदा तपाईँहरूको त्यो सूत्र चाहिँ के हो?
सूत्रै हामीले यसो हेरेको छ, हामीले किन आफै हेर्नु, तपाईँलाई म अहिले भन्छु, हामीसँग भोकेसनल ट्रेनिङ गर्ने सिटिबिटी छ होइन, हामीसँग +2 पढाउने नेसनल करिकुलम बोर्ड छ। यी दुईवटा कुराहरू एक्लै एक्लै हिँड्दाखेरिको भएको क्षति हो क्या। अब यदि यी दुईवटा कुरा जोडिने हो भने तपाईँलाई सर्ट टर्म कोर्सहरू हामीले सँगसँगै क्रिएट गर्ने, उसको एक्स्ट्रा टाइमलाई म्यानेज गरिदिने र नेसनल करिकुलमको उसको एकाडेमिक कुरालाई जसरी पनि रिजल्ट ल्याउनुपर्छ भन्ने कुरामा यता पेल्ने, हाम्रो एउटा एकदम थिम बनाउँदा भन्दा यसमा मजाले पेल्ने, यता ह्याप्पिनेस क्रिएट गर्ने, दुईवटा थिमबाट हामी गएका छौँ। ह्याप्पिनेस प्लस उसको एकाडेमिक कुरामा मजाले पेल्ने, कुटेर पेल्ने होइन, फेरि त्यो मान्छेले बुझेको रङ कुरा छ। एकाडेमिक कुरामा उसलाई क्याप्चर गर्ने क्या, उसको यो त यति नलेजलाई यति टाइम फ्रेमवर्कमा भित्र तिमी आफू सक्सेस भइसक्नुपर्छ भनेर दिने। तर त्यो सँगसँगै ऊ त पुरा पेलिएको हुन्छ, ऊ बाहिर निस्किनु पर्दाखेरि ऊ त पुरा टायर भइरहेको छ, उसलाई कुरा उता ह्याप्पिनेस दिएपछि त्यो कुरा जोडिन्छ र एकाडेमिक कुरा चाहिँ पर्फर्मेन्स बढेर जान्छ र विद्यार्थी इन्जोय गरेपछि
भनेको जेभियरमा विद्यार्थीहरूले केवल परीक्षा मात्रै दिँदैनन्, जीवन पनि बुझ्छन् भने
यही लाइफस्टाइल पनि दिन्छ र ह्याप्पिनेस पनि क्रिएट हुन्छ त्यो लाइफस्टाइलभित्र।
त्यसकारण अरूभन्दा फरक छ भन्ने।
हामी त्यति कारणले हामी त्यो धेरै कुरा हो फरक छैन, किनभने होइन पनि त्यो कुरा, तर कुरा के भने कहीँ न कहीँ गएर साइकोलोजिकल रूपमा बिस्तारै ग्रोथ हुने कुरा चाहिँ यो कुराले काम गरिरहेको छ।
समग्र शिक्षा विधिकै कुरा गरौँ न, नेपालको समग्र हेऱ्यो भने कस्तो देख्नुहुन्छ तपाईँ चाहिँ, तपाईँहरूको जेभियर मात्रै नभइकन
समग्र होइन, यहाँ त धेरै ठुलो क्षति छ हेर्नु, होइन, धेरै कुरा हामीले ल्याक गरिरहेको छौँ होइन। हाम्रो ठुलो एउटा जनशक्तिलाई, हाम्रो ठुलो एउटा चाहिँ युवा पुस्ताहरूलाई हामीले
अलि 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 बढी उठ्ने कुरा चाहिँ सिकाइ भन्दा त्यो पढाइ र परीक्षा केन्द्रित भयो कि विद्यार्थीहरू अथवा चाहिँ त्यो खालको शिक्षा प्रणाली भयो कि हाम्रो भन्छन् क्या।
परीक्षा पनि कहाँ दिन पाउँछ, परीक्षा पनि कहाँ राम्रो दिन पाउँछ नि हेर्नु, परीक्षा पनि त्यो हुन्छ नि, देखिरहनुहुन्छ नि तपाईँ ठाउँ ठाउँ परीक्षा केन्द्रहरूको हालत कस्तो हालतमा परीक्षा भइरहेको हुन्छ त्यो तपाईँको न्युजहरूमा देख्न पाइन्छ। हामी त्यसरी गाइडेड छौँ, सर्टिफिकेट मात्रै सीमित छौँ क्या। हामीले उसलाई त्यो कुरालाई यस कारणले साँच्चै भन्नुहुन्छ रिफर्म, यस्तो रिफर्म कि तपाईँलाई हामी कम्पिटेटिभ ढङ्गले र अर्को भनेको कम्पिटिसनको ढङ्गले पनि जानु, तिनटै थिमहरू युज गर्नुपर्ने स्थिति छ क्या। त्यस कारण यो भइरहेको छैन। आज विद्यार्थीहरू तपाईँको एउटा चाहिँ यहाँ बसेर टेबलमा बसेर वाइफाई जोडेर उसले युट्युब हेऱ्यो भने वर्ल्डको कुनै पनि एजुकेसन यहीँबाट लिन सक्छ र वर्ल्डलाई यहीँबाट मोनिटरिङ गर्न सक्छ र त्यो अपेक्षा उसले गर्छ, तर हामी त्यो दिन सक्दैनौँ। त्यस कारण उनीहरू फ्रस्ट्रेट हुन्छ हामीसँग। त्यस कारण यो दिने गरेको हाम्रो करिकुलम डेभलप हुनुपर्छ। मेरो समग्र भनेको प्रत्येक वर्ष करिकुलम अपडेटमा हाम्रो टिमहरू एउटा टिम राख्नुपर्छ र जसको कारणले इम्प्लिमेन्टेसन अर्को पार्ट हुनुपर्छ। र तर करिकुलम 10 वर्ष चेन्ज हुन्छ, कहाँबाट नि हुन्छ हाम्रो देश?
भनेको शिक्षालाई प्राथमिकतामा राख्न सकेन हो नेपालको राजनीतिले।
मैले भनेको राजनीतिकले म भन्दैन, जसले जिम्मेवारी लिएको छ त्यसले कामै गरेको छैन। राजनीतिकलाई म त तपाईँलाई भन्न दोष दिएर उनीहरूलाई ल तपाईँ भन्न एकछिन भन्न, राजनीतिमा त सबै खालको के अरे ब्याकग्राउन्ड भएको मान्छे छ नि, सबै पढेकै मात्रै छैन नि त, नपढेको मान्छे पनि पोलिटिक्स त्यहाँ त राजनीतिक भएर आएको छ, समाजको त्यो प्रतिनिधित्व गर्ला।
उनीहरूलाई जिम्मेवार बनाउने दायित्व हो
तर एकाडेमिक मान्छेले त एकाडेमिक कुराकै प्रतिनिधित्व गरेर चाहिँ त्यहाँ मध्येबाट प्रतिस्पर्धा गरेर आएको छ नि त। ती मान्छेले सोचिदिनु पर्ने, ती मान्छेले बढिदिनु पर्ने, ती मान्छेमा क्षमता चाहिँ वृद्धि गर्नुपर्ने र उनीहरूले नै त्यो कुरा अरूलाई बिग्रियो भने दोषी त पोलिटिसियनलाई मात्रै, हामी पोलिटिसियनले त सबै खाडल फाल्नु भयो।
भनेको त्यो सरकारवालाहरूले ध्यान दिन सकेनन् हो।
मेन मान्छे भने जसले जिम्मेवारी लिएर गएछ, म भाइस चान्सलर हुन्छु भनेर जिम्मेवारी लिएर गएछ, युनिभर्सिटीमा भिपिसी भएर गइसक्यो होइन, उसको जागिर खाने, तलब खाने, त्यहाँ अरू अरू कुरा मात्रै अल्मलियो कि साँच्चै म गर्छु नि भनेर कमिटमेन्ट गरेर त्यहाँको परिवर्तन गर्ने, उसले कमिटमेन्ट गर्ने भने परिवर्तन।
मैले अन्य सरकारवाला सँगसँगै राजनीति अथवा राजनीतिज्ञहरू किन जोडे भने अहिले शिक्षा मन्त्रालय होला, शिक्षा विभागहरू छ, त्यस जिल्लामा पनि संरचना छ शिक्षाको। अझ हुँदाहुँदा अहिले चाहिँ स्थानीय तहले विद्यालयहरू सञ्चालन गरिरहेछ। तीन तहका सरकार बनायौँ, जनताको घर आँगनको सरकार भनिएको थियो स्थानीय तहलाई। त्यसो हुँदा कति परिमार्जन हुन सक्यो भनेर जान्न खोजेको खास चाहिँ यहाँभित्र।
यहाँभित्र तपाईँलाई म अघि पनि तपाईँलाई अघि म जोड्नै चाहन्छु, पोलिटिसियनहरू ड्राइभर मात्रै हो क्या, तर इन्जिनमा चाहिँ मेकानिकल इन्जिनियर पढेको मान्छे को भन्दाखेरि त्यो सम्बन्धित विषयवस्तुमा जान्ने मान्छे हो। त्यो विषयवस्तुभित्रको मान्छेले चाहिँ काम गरिदिनुपर्छ भन्ने हो क्या। मैले यो दोष साँच्चै त अघि तपाईँसँग इन्डाइरेक्ट ढङ्गले अनौपचारिक ढङ्गले छलफल हुँदा जे कुरा बहस भइरहेको थियो, आज अहिले तपाईँले ठ्याक्कै त्यो क्वेसन गरिदिनु भयो। तपाईँ हेर्नु, जसले जे जिम्मेवारी नलिएको कारणले र सबै दोष दियो अर्कातिर, आफूले गरेको चाहिँ के पनि उसले बिताएको समय चाहिँ जागिर खाना मात्रै बिताएको समय भन्नु क्या, उसले गर्नुपर्ने समयलाई चाहिँ मिस गरेको कुरा कहिले ठानेन, त्यस कारण यो क्षति भइरहेछ। त्यस कारण जुन सेक्टरमा जुन मान्छेले जिम्मेवारी लिएको छ त्यो सेक्टर त्यसैले बनाउनुपर्छ, अर्कोले बनाउँदैन र उसलाई अरूलाई दोष दिएर आफू उभिन पाउँदैन। आज यी भएको चिज यिनी भयो र आज क्षति भएको नै छ।
अघि तपाईँले ग्याजेटको कुरा उठाउँदै हुनुहुन्थ्यो, विधिकै कुरा गर्दा थुप्रै कुराहरू त्यहीँबाट सिक्न सक्छ भनेर भन्दै गर्दा अहिलेको पुस्ताले त्यो ज्ञान चाहिँ लिइरहेछ ग्याजेटबाट, तर ग्याजेट र ग्ल्यामरमा अल्झिँदा चाहिँ नैतिक मूल्य कहीँ बिर्स्यो कि पनि भन्छन् क्या मान्छेहरू चाहिँ।
होइन, यो कुरा त होममा घरभित्र कल्चर सिकाउने ठाउँ छ, त्यसपछि स्कुलले नै सिकाउँछ। हेर्नु, ग्याजेटमा तपाईँ इन्गेज गराउनु पऱ्यो क्या, तपाईँ कसरी इन्गेज गरिरहेको छ भने हामी
त्यही त त्यो समग्र प्रक्रिया होला घरदेखि शैक्षिक संस्था
यसमा त ग्याजेटभित्र पनि के भइरहेछ भने हामी कसरी गरिरहेको छौँ, ग्याजेटभित्र हामी के अरे उसको एक्सर्साइजहरू हामी त्यसमा हालिदिन्छौँ क्या। ऊ केमा भने ऊ इन्गेज हुने कुरा हालिदिनु पऱ्यो क्या त्यहाँभित्र। ग्याजेटलाई त्यसरी युटिलाइज गर्ने, किनभने ऊ जन्मिँदै ग्याजेटमा छ क्या। अब अहिलेको जेनजी ग्रुप जुन भने हामी जसो उनीहरू जेनेरेसन नै त्यो ढङ्गले आएको छ भने why not go change क्या, त्यो ढङ्गले किन हामी चेन्ज हुँदै सक्दैनौँ, हामी त्यो चेन्ज हुनुपर्छ भन्ने लाइनको मान्छे हामीले त्यो ढङ्गले लानुपर्छ भनेर प्राइभेट एजुकेसन आज त्यसरी नै सर्भाइभ पनि भइरहेको छ नेपालमा र अगाडि पनि छ अरूभन्दा क्या।
जेनेरेसन
त्यस कारण यो कुराले आफू र आफ्नो अर्गनाइजेसनभित्र आफ्नो प्रतिस्पर्धाले के निम्त्याएको छ भन्दाखेरि प्राइभेटभित्रमा यी कुराहरूमा चाहिँ सोच्न बाध्य बनाएको छ र ग्याजेटलाई बढी प्रयोग गर्ने थलको रूपमा चाहिँ विकास गरेर गर्छ।
अलिकति सिक्ने विद्यार्थीहरूमा त्यो आत्मविश्वास छ, तर धैर्यता अलिक कम हुँदै गएको हो कि भन्छन्। त्यो तालमेल मिलाउने विधि पनि शिक्षण विधि नै होला, कसरी मिलाउने?
होइन, तपाईँ होइन, तपाईँले वास्तवमा यहाँबाट हामी कमेन्ट गर्दा सिजिरहेको छ, तर हेर्नु त्यो चिन्तन गरेर रोबोटिक्सहरूको उत्पादन गर्नेदेखि लिएर तपाईँको आजको चाहिँ एआईहरूलाई प्रयोग गर्नको लागि ठुलो जनशक्ति त गुमनाम भएर बसेको त। अन्त गुमनाम भएको जनशक्तिलाई तपाईँको अर्को ढङ्गले भन्नु मात्रै भनेर हुन्छ। गुमनाम भएको मान्छे किन भन्दाखेरि ऊ विषयवस्तुमा डेथमा गइरहेछ क्या। यो डेथमा गएको कुरा चाहिँ हामीले कसैले बोल्दै नै भन्दैन, ती मान्छेलाई खोज्दै खोजेनौँ क्या। हामीले त्यो मान्छे खोज्ने भने यो मान्छे यो जुन आवाजहरू बाहिर केही मान्छेको देखिरहेछ नि, कराउने मात्रै आवाज सङ्ख्या हो त, समाज कराउने मात्रै हो त, होइन नि त। त्यस कारण यो कुरालाई के अरे करेक्सन गराउने कुरा भनेको जो सोचिरहेछ, काम गरिरहेछ, जसले यसलाई चिन्तन गरिरहेछ, आफ्नो विषयवस्तुमा चिन्तन भइरहेछ।
जसले त्यो विषय जान्छ त्यो बोल्दै बोल्दैन।
त्यो बोल्दै बोलेकै छैन, तर एउटा मान्छेले त्यसलाई क्राउडलाई के गरेको छ सबै जान्ने भएको छ। तपाईँको यहाँ आएर भनेर सोध्नु भयो भने तल एउटा मान्छेलाई 10वटा क्वेसन बेला बेलै सोध्नुहोस्, बेला बेलै सेन्टरमा सोध्नु, सबैको उत्तर दिन्छ। यस्तो सर्फेस यो के अरे हेडलाइन पढेर आएको जस्तो अहिले तपाईँको हुन्छ नि, अनलाइनको हेडलाइन पढेर आए जस्तो यो खालको स्थितिबाट चाहिँ मान्छेले डेथ नलेज ग्राइन्ड गरेको हुँदैन। अबको कुरा के भने यसरी पढ्ने, यसरी डेथ नलेज लिने मान्छेहरू चाहिँ मजाले सोचिरहेछ र थट गरिरहेछ र त्यो चेन्ज पनि त्यहीँबाट गरिरहेछ।
अलिकति यो चाहिँ ग्याजेटकै कुरा गर्दा नि, जस्तो सिकाइ सिक्ने त्यो अवसर पनि त्यतिकै प्राप्त छ आम विद्यार्थीहरूलाई, तर प्रतिस्पर्धा पनि उत्तिकै बढेको छ। अझ एउटा ज्ञान चाहिँ सिकेर त्यसको प्रयोग गर्न भ्याएको हुँदैन, नयाँ आइसक्छ। यसको तालमेल चाहिँ पाठ्यक्रममा कसरी मिलाउने?
अब मेन कुरा तपाईँको ग्याजेटलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ, ग्याजेटलाई एक्सेप्ट गर्नुपर्छ, तर त्यसलाई के भन्नु ट्र्याकिङ गर्नुपर्छ, एकाडेमीले ट्र्याकिङ गर्नुपर्छ। ट्र्याकिङ अनुसार लिएर जाने ग्याजेट भने त्यो डिसिप्लिन बस्छ। डिसिप्लिन बसेर उनीहरूलाई के भने तपाईँलाई हुँदैन, यो चिज पाइँदैन, यो चाहिँ गर्नु हुँदैन भन्नुभयो भने त्यो नेगेटिभ कुरा मात्रै प्रयोग हामीले गऱ्यौँ भने उसलाई त्यही कुरा खोज्न मन लाग्छ। त्यस कारण हामीले पोजिटिभ थटबाट त्यसलाई प्रयोग गर्दै हामी त के भने भर्खर हेर्नु युरोपतिर अहिले के हुन थाल्यो भने ठ्याक्कै ग्याजेटहरू आफै युज गर्नु हुँदैन भन्ने लाइनबाट चाहिँ आफै विकास भइरहेको छ समाज। हिजो ग्याजेट हामी भन्दा कति वर्ष अगाडि युज गरिरहेको छ, हामी त भर्खर भर्खर एडप्ट गरिरहेको छौँ, एक्सपोर्ट गरेर ल्याइरहेको छौँ र हामी प्रयोग गरिरहेको छौँ। त्यो सीमित फ्यामिलीहरूले मात्रै युज गरिरहेको थियो, आज त आम रूपमा प्रयोग भइरहेको छ, त्यो पनि अझै मान्छेले प्रयोग गर्नै पाएको छैन स्मार्टफोनहरू। तर ग्याजेटहरूलाई युज गर्ने कुरा भनेको चाहिँ मेरो चाहिँ कहाँ भन्छु भने यसलाई करिकुलमसँग, यसलाई के अरे पोजिटिभ भाइब्रेसनबाट, पोजिटिभ थटबाट चाहिँ यदि एकाडेमिक कुरासँग जोड्ने कुरासँग लग्यो भने सबै प्राप्ति विद्यार्थी टिचरभन्दा अगाडि पढेर आउन सक्ने हुन्छ। विद्यार्थी टिचर कुनै टपिक्समा पहिले नै भोलि पढाइको यो टपिक्समा हुँदैछ भन्दाखेरि ऊ त्योभन्दा बढी टिचरभन्दा जान्ने भएर ऊ चाहिँ बढी एक्टिभ भएर पार्टिसिपेट हुन्छ। किन भन्दाखेरि त्यो ग्याजेट युज गरेको कारणले। यसरी ग्याजेटलाई प्री युटिलाइज गरेर अनि पोस्ट युटिलाइज गर्ने अनि त्यसपछि डिस्कसको युज गर्ने भने हामी थट, नलेज, स्किलमा परिणत गर्न सक्छौँ।
अलिअलि प्रयोग पनि भइरहेछ। समग्रमा हेर्दा नि प्रविधिको यो युगमा तपाईँले भने जस्तो शैक्षिक संस्थाहरूले यसको प्रयोगलाई पनि बढाउनुपर्छ होला, विकास पनि त्यही अनुसार गर्नुपर्छ होला। कतिको हुन सकेको छ हाम्रोमा चाहिँ? एउटा दुईवटा कलेज अथवा एउटा दुईवटा स्कुल नहेरिकन समग्र नेपालको सन्दर्भमा कुरा गऱ्यो भने चाहिँ
छैन, हाम्रोमा अब हाम्रो भर्खर लय हुँदैछ। तपाईँ देखिरहनु भएको छ एआई आइसक्यो तपाईँको बारेमा। तपाईँले अहिले जे सब तपाईँलाई अलिकति नलेज चाहिएको छ, तपाईँले जे भन्नुपर्छ त्यो भन्नुभन्दा अगाडि त्यो एआईलाई सोधेर यो भन् त भनेर भन्नु भने तपाईँले सबै पाउनुहुन्छ। के भयो त त्यत्रो सोचिरहेछ, त्यत्रो समय यो ग्याजेटहरूलाई युज गरेर या टेक्नोलोजी युज गरेर भइरहेछ भने हामी योभन्दा बेटर कसरी लान सकिन्छ भन्ने कुरा सोच्ने त बनाउनु परेन, सोच्न लानु परेन। यो सोच्न लानको लागि हामीलाई यो सबै कुराहरूलाई युटिलाइज गर्न सक्ने लेभलमा लिएर जानुपर्छ।
सिक्नेहरूको भूमिका पनि उत्तिकै हुन्छ होला। विद्यार्थीहरूमा त्यो सिक्ने क्षमता अथवा चाहिँ नि त्यो प्रयोगको शैली चाहिँ कस्तो पाउनुहुन्छ तपाईँहरूले?
तपाईँलाई म अहिले तपाईँलाई यहाँ जोडिदिन्छु एकजना मेरै स्टुडेन्ट हो होइन, एप्पलको चाहिँ अहिले हायर लेभलमा छ, सिनियर लेभलको स्टाफहरू छ क्या, त्यहाँ गएर अहिले पढिरहेछ, तपाईँको उसले गरिरहेछ। अनि अमेरिकामै अहिले अब के अरे एकजना चाहिँ ए लेभल पढेर के अरे एउटा विद्यार्थी त्यसरी नै हामीलाई त्यहाँको रिच टेक्नोलोजी युज गरेर भइरहेछ भने मैले भन्न खोजेको यहाँ जोड्न खोजेको कुरा भने हामी यो समग्रमा हाम्रो मान्छेहरूले त्यो क्षमता राख्छन्, त्यसलाई चाहिँ हामीले के अरे सपोर्ट गरेर लिएर जानुपर्छ भन्ने लेभलमा सोचिदिने हो भने हामी धेरै कुरा विकास गर्न सक्छौँ। धेरै मान्छेले यसलाई आफ्नो लाइफस्टाइललाई चेन्ज गरेर आफ्नो इन्कमको स्रोत बनाएर आफूलाई आफ्नो दैनिकीहरूलाई पनि व्यवस्थित गर्ने यहीँबाट त्यो काम गर्न सकिन्छ। त्यस कारण त्यो ढङ्गले
त्यही सोच्न नसके हो अहिलेसम्म चाहिँ।
हामी त्यसरी जान सक्ने गरेको चाहिँ मैले अघि तपाईँलाई भने नि, जो के अरे जिम्मेवार मान्छे, जिम्मेवारी त्यो एजुकेसनमा जुन जिम्मेवार विभिन्न खालको तह छन्, तपाईँले अघि भन्नुभयो नि स्थानीय तहमा शिक्षाको क्षेत्र हेर्ने मान्छे होलान्, प्राध्यापक होला, टिचरहरू होलान्, उनीहरू त त्यही कामको लागि त्यो बसेका हुन् नि त। उनीहरूको त अर्को समाजमा अरू काम गर्नु पर्दैन नि त, अर्काको काम बढी देख्ने आफ्नो काम कम देख्ने भएको कारणले भएको समस्या हो भन्छु।
तपाईँहरूले लामो समयदेखि शैक्षिक संस्था सञ्चालन गरिरहनु भएको छ, शिक्षाकै क्षेत्रमा काम गरिरहनु भएको छ। यसो हुँदा अहिले जस्तो छ नि नेपालको समग्र शिक्षा प्रणाली, शिक्षण विधिहरू, यसमा सुधार गर्दै जाँदा नि विभिन्न सरकारवालाहरू जोडिन्छन्, अन्तिम अन्तिममा छौँ। सरकारले चाहिँ के गरिदियो भने अहिले जस्तो अवस्थामा छौँ योभन्दा थप व्यवस्थित भएर जान्थ्यो, हामीले पनि थुप्रै गर्न सक्थ्यौँ भन्ने तपाईँलाई के लाग्छ?
यसमा क्लियर के हुनुपर्छ भने हामीले अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्न सक्ने क्षमतामा अन्तर्राष्ट्रिय स्तरको चाहिँ करिकुलमसँग लड्न सक्ने क्षमता वृद्धि गर्नको लागि एक्सेस दिनु पऱ्यो, एक इन्टरनेसनल एक्सेस दिनु पऱ्यो एक। अर्को कुरा भनेको प्राइभेट के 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 भनेर हतोत्साहित गर्ने जुन काम भइरहेको छ यस्ता कुराहरूमा अलमल नै भएन। राज्यले अहिले सबैलाई एक्सप्लोर गर्नु पऱ्यो क्या। भनेको यहाँ भएको मान्छेहरू चाहिँ अहिले अघि मैले तपाईँलाई जोडेर अनौपचारिक ढङ्गले भनेको थिएँ नि, एउटा व्यवसायिक मान्छे राजनीतिसँग भेट्यो भने बिचौलियासँग भेट्यो भन्ने भाषा क्रिएट गरेर एक समाजका चाहिँ उत्पादनसँग जोडिएका मान्छेहरू समाजका राजनीतिज्ञहरूलाई चाहिँ त्यो बुझाउने, त्यो चेतना दिने, त्यो खालको चाहिँ छलफल गर्ने ठाउँमा चाहिँ बस्नै नपाउने स्थिति बनिरहेछ। यो ढङ्गले के भइरहेछ भने समाजका एउटा चाहिँ इन्टरप्रेनरहरू हुन खोज्ने, इन्टरप्रेनर बनाउन खोज्ने, बन्नुपर्ने मान्छेहरू चाहिँ टाढिरहेछ, राजनीतितिर र इन्टरप्रेनरहरू टाढा भइरहेछ। यसले के गरिरहेछ भन्दाखेरि समग्र देशको विकास त एउटा पार्ट मात्रै हुँदैन, समग्र पार्ट चल्नुपर्छ। यो समग्र पार्ट चल्नलाई हामीलाई इन्टरनेसनल एक्सेस दिनुपर्छ।
र हामी त्यो प्रतिस्पर्धा ल्याउने नेपालमै ल्याएर हामी पढाउन सक्छौँ र अन्तर्राष्ट्रिय स्तरको विद्यार्थीलाई सहज ढङ्गले नेपाल आउन सक्ने वातावरण स्टुडेन्ट भिसा चल्नुपर्छ। त्यो ढङ्गले भयो भने इन्टरनेसनल विद्यार्थी यहाँ आउँछ, हामी त्यसलाई वृद्धि गर्न सक्छौँ र इन्टरनेसनल स्टुडेन्ट टुरिज्म डेभलप हुन्छ, किनभने त्यसको प्यारेन्ट्स के अरेहरू भिजिट गर्न आउन सक्छ, त्यो एउटा पार्ट हुन्छ। त्यस्तै गरेर अनि हामीलाई सहज ढङ्गले वास्तवमा विभिन्न खालको बेरियर होइन क्या, एउटा मार्ग, एउटा डेमार्केसन क्रिएट गरिदिने, एउटा रोडम्याप त्यो गर्ने, त्यो रोडम्यापको चेकलिस्ट बनाउने, यो अनुसार काम गर्ने चाहिँ हुँदैन भन्ने, बरु त्योभन्दा बाहेक अरू अन्य कुरामा इन्भल्भ गरेर इन्गेज गरेर अनि पोलिटिसियनले तान्ने ओर्ने यो स्थितिबाट पोलिटिक्स पनि आवश्यक छ, पोलिटिक्सले सही ढङ्गले पोजिटिभली ड्राइभ गर्नुपर्छ भन्ने मेरो त्यो चाहिँ भनाइ, यो अनुभव, त्यो कुरा चाहिँ तपाईँसँग सेयर गर्छु।
अब सिक्ने सिकाउने प्रक्रिया भने त्यो शैक्षिक संस्थामा मात्रै होइन, परिवार समाज सबैतिरबाट होला। त्यसो हुँदा अभिभावकहरू अथवा चाहिँ समाजको विषय पनि जोडिन्छ होला यो सिक्ने सिकाउने प्रक्रियामा, उनीहरूले चाहिँ के गर्नुपर्छ?
होइन, उनीहरूले चाहिँ हेर्नु अहिले समाजमा के भने तपाईँले हामीले अघि कुरा गऱ्यौँ, नकारात्मक कुराहरू बढी समाजमा भाइब्रेट भइरहेछ। प्रत्येक मान्छेले पोजिटिभ थटबाट चाहिँ एजुकेसनलाई सपोर्ट गरेर आफ्नो जेनेरेसनलाई चाहिँ आफूसँग भइरहेको जेनेरेसनलाई त्यही ढङ्गले ड्राइभ गरेर त्यो ढङ्गको एजुकेसनको डिमान्ड गर्ने हो भने र समाजले त्यो खालको इन्भल्भमेन्ट क्रिएट गर्ने हो भने र कम्युनिटीसँग चाहिँ बच्चाहरूलाई इन्भल्भ गर्ने हो भने र कम्युनिटीलाई पनि चेन्ज गर्ने हो भने कम्युनिटीसँग भइरहेको कुराहरूलाई चाहिँ सँगसँगै जोड्ने हो भने हामी अब समग्रमा चेन्ज ल्याउन सक्छौँ।
सिक्ने सिकाउने विद्यार्थी शिक्षकले चाहिँ के गर्नुपर्छ?
सिक्ने सिकाउनेले त तपाईँको अपटुडेट हुनुपर्छ, हेर्नु सिक्ने सिकाउनेले त अपटुडेट हुनुपर्छ र विद्यार्थी एक्सेप्ट पनि गर्नुपर्छ। फेरि अहिलेको टेक्नोलोजीले के गरेको छ भने शिक्षकभन्दा अगाडि नै जान्ने विद्यार्थी भएर आउन सक्छ, त्यसलाई एडप्ट गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ र दुइटाको बिचमा नेगोसिएसन भएर सपोर्ट एकअर्कामा भएर अगाडि बढ्नुपर्छ।
अन्तिममा अब सोधिहालेँ, तपाईँहरू जस्ता शिक्षण संस्था जसले सञ्चालन गरिरहनु भएको छ, कुनै पनि चिजको त्यो 100% इफिसियन्सी हुँदैन भन्छन् क्या, त्यहाँ पुग्ने कोसिस गर्नुपर्छ भन्ने। तपाईँहरूलाई पनि आफैले गर्दै गर्दा चाहिँ नि शिक्षाको क्षेत्रमा हामीले थप यो गर्न सकेको भए अझ राम्रो भएर जान्थ्यो भन्ने केही लागेको छ?
म तपाईँसँग यहाँ आइरहँदा पनि आज पनि होराइजन ओपन छ। वास्तवमा सबै ठाउँमा हामीले एक्सेस सबै जान्ने होइन, हामीले धेरै कुरा सिक्न बाँकी छ, धेरै कुरा ल्याउन बाँकी छ, धेरै कुरा जान्नु आवश्यक छ, धेरै कुरा सिकाउन सक्ने स्पेसहरू खाली छ। त्यस कारण हामी पनि लर्निङ बाई डुइङ हो, हामी नपढेको नजानिकन
मैले पनि त्यही जान्न खोजेँ, जस्तो तपाईँहरूको पनि सिक्ने अथवा त्यो सिकाइ चाहिँ के रह्यो अहिले यो लामो जर्नीमा चाहिँ?
होइन। हामी यो जर्नीमा हामीले भनेको हामीले एक्सेप्ट के गर्नुपर्छ भने जेनेरेसनलाई एक्सेप्ट गर्नुपर्छ र जेनेरेसनले मागेको कुरालाई अपडेट भएर हामीले चाहिँ म्यानेजमेन्टको साइडबाट सपोर्ट गर्नुपर्छ र त्यो सपोर्ट गऱ्यौँ भने हामीले हाम्रो जेनेरेसनलाई उत्पादन गर्न सक्छौँ भन्ने कुरामा नै हाम्रो बढी सिकाइ र यङहरूले चाहिरहेको कुरा के छ, आजको एजुकेसनमा चाहिरहेको कुरा छ, त्यसमा अपडेट हुनुपर्छ भन्ने कुरामै हामी बढी इन्भल्भ छौँ, बढी बढी केन्द्रित त्यही भएको कारणले यसमा हाम्रो सेक्टर हामीले चलाइरहेका संस्थाहरू अहिले यो ठाउँमा तपाईँहरूको बिचमा प्रस्तुत हुन पाएको हुन्छ।
त्यतैतिर केन्द्रित छौँ भन्ने। हस्, यहाँसम्म आएर समय दिनुभयो, यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद। वास्तवमा तपाईँ केशवजी, तपाईँले यहाँ टेलिभिजनमा बोलाउनु भयो, जुन अपोजिट दिनुभयो, थोरै कुरा राख्न पाइयो तर जे राखियो अब त्यसले समाजले यसलाई इभ्यालुएसन गर्ला। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जेभियर इन्टरनेसनल कलेजका अध्यक्ष लोकबहादुर भण्डारी। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।